प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्री परिषद विस्तार, नवनियुक्त मन्त्रीहरूले लिए शपथ। प्रचण्डलाई उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर ठेगान लगाउने गगनको चेतावनी। जाँदा जाँदै निवर्तमान मन्त्री श्रेष्ठले भने, मिटर ब्याजी पीडितलाई न्याय दिने प्रक्रिया कमजोर नहोस्। सत्ता गठबन्धन भत्काउने कांग्रेसको अनुचित प्रयास सफल हुँदैन। प्रदीप गेहोलीको उद्घोष, देउवालाई सिकेर रेशमको सुझाव, ओलीसँग मिल्नुहोस्, भेकुताको धार्नेतिर नलाग्नुहोस्। व्यवस्था जोगाउने जिम्मेवारी पाएकाबाटै व्यवस्थामाथि संकट छ, बाबुराम भट्टराईको भनाई। हाम्रो आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै आएको छ, लिङदेनको तर्क। डीएसपीको सुसाइड नोट प्रकरणमा छानबिनको नाममा प्रेसर नदिनु। किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष सहित 16 जना बालुवाटारबाट पक्राउ। बागमती सरकारबाट बाहिरियो कांग्रेस, 6 मन्त्रीले दिए राजीनामा। फेसबुक, इन्स्टाग्राम र थ्रेड्समा किन आयो समस्या, यसको पुरै तपाईलाई जानकारी। पदम लिम्बूको परिवारलाई 5 लाख दिने कोशी सरकारको निर्णय। सडक नै नभएको ठाउँमा पुल हाल्ने 3 कर्मचारीलाई सफाई। कास्कीमा मोडिफाई गरिएका मोटरसाइकल चलाउन निषेध। 9 महिना अघि भारतबाट विराटनगरसम्म सुरु भएको मालवाहक रेल सेवा अल्पत्र। पोल्यान्ड पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा युवक पक्राउ। भारतमा ब्राजिलियन महिलामाथि सामूहिक बलात्कार, 8 जना पक्राउ। अस्ट्रेलिया र आसियानद्वारा गाजा युद्धविरामको आह्वान। विश्वकप क्रिकेटको तयारी गर्न सरकारले क्यानलाई दियो 5 करोड। पहाडी क्षेत्रमा मौसम आंशिक बदली, अरू ठाउँमा भने मौसम सफा। र अन्त्यमा दिनौं बियर पिउँदा के के आउँछ समस्या, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। लोकगायक तथा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कडेल विरुद्ध दर्ता भएको मुद्दा फिर्ता। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। बुधबार प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीलाई साथमा लिएर मन्त्री परिषद विस्तार गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले एमालेका 8, राष्ट्रिय स्वतन्त्र पार्टीका 4, माओवादीका 5 र एकीकृत समाजवादीका 2 मन्त्री गरी 19 जना मन्त्री नियुक्त गरेका हुन्। यो सँगै मन्त्री परिषदको संख्या 20 पुगेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिलाई अस्थिर बनाएको आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डले जहिले पनि राजनीतिलाई फोहोर बनाइराखेको, जहिले पनि च्याखे थापेको उनको आरोप छ। उनले प्रधानमन्त्री प्रचण्डलाई उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर ठेगान लगाउने बताएका छन्। हाम्रो राजनीतिलाई निरन्तर अस्थिर बनाइराख्ने, जहिले च्याखे थापिराख्ने, जहिले फोहोर बनाइराख्ने यो शक्तिलाई अब ठिक ठाउँमा पुर्याउनु पर्छ। यसका निम्ति उपयुक्त समयमा उपयुक्त शक्तिसँग कसरी संवाद गर्ने भन्नेतिर हामीहरू सचेत छौं, काम पनि गरिरहेका छौं। आफ्नो भिडियो सन्देश सार्वजनिक गर्दै उनले भनेका छन्। निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिने प्रक्रिया कमजोर बनाउन नहुने बताएका छन्। बुधबार गृह मन्त्रालयबाट विदाई हुँदै निवर्तमान मन्त्री श्रेष्ठले आफूले मिटर ब्याज पीडितहरूलाई न्याय दिनका निम्ति सकारात्मक भूमिका खेलेको बताएका हुन्। उनले आयोग र कानून बनाउने सरकार अगाडि बढेको भन्दै पछि सबै उजुरीहरू जिल्ला प्रहरी कार्यालयमा पठाएर काम अगाडि बढाएको बताएका छन्। उनले कतिपय प्रमुख जिल्ला अधिकारी र प्रहरी अधिकारीलाई मिटर ब्याजी सम्बन्धी काममा राम्रो नगरेका कारण सरुवा समेत गरेको बताएका छन्। उनले यो कामलाई फातै गर्नुपर्ने भन्दै अर्को मन्त्री आउँदा प्रक्रिया कमजोर नहोस् भनी सचेत हुन पनि आग्रह गरेका छन्। उनले पीडितलाई न्याय दिने काम निरन्तर रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। मन्त्री श्रेष्ठले संघीयता र प्रहरी संयोजन नगर्ने कुरा साथसाथै जान नसक्ने भन्दै प्रहरी संयोजन गर्नुपर्नेमा जोड दिएका छन्। उनले बुद्धिमता ढंगले प्रहरी संयोजनको प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्तारूढ गठबन्धन भत्काउने नेपाली कांग्रेसको प्रयास सफल नहुने बताएका छन्। उपमहासचिव गेवालीले जसरी पनि सत्ता गठबन्धन बन्न नदिने कांग्रेसको प्रयास उचित नभएको पनि जिकिर गरेका छन्। सरकारबाट हट्न नपाउने जो जो बाटोमा भेटिन्छ सबैलाई प्रधानमन्त्री प्रस्ताव गर्दै हिँड्ने काम कांग्रेसले गरिरहेको उल्लेख गर्दै उनले त्यो सत्ताबाट अप्रत्याशित रूपमा हट्नु पर्दा छटपटाई मात्रै भएको बताएका छन्। उपमहासचिव गेवालीले कांग्रेस जिम्मेवार पार्टीको रूपमा भन्दा पनि प्रतिशोधको भावनाबाट चल्न खोजेको आरोप समेत लगाएका छन्। कांग्रेसले समानान्तर गठबन्धनको प्रयास गरिरहेका बेला उपमहासचिव गेवालीले कांग्रेसलाई प्रतिपक्षमा रहेर सरकारको गतिविधिलाई पर्ख र हेरको निम्ति ल्याउन सुझाव दिएका छन्। उनले जनतामा छाएको निराशा र मुलुकको व्यवस्थामा आएको संकटलाई पार लगाउन पनि आफ्नो पार्टीले नयाँ गठबन्धनलाई पुरै कार्यकाल टिकाउन हरदम प्रयास गर्ने पनि प्रश्न पारेका छन्। अब यो विकल्प पनि काम भएको र प्रणाली समेत जोखिममा परेको कुरालाई ध्यानमा राखेर राजनीतिक दलहरूले पनि नयाँ सत्तारूढ गठबन्धनलाई टिकाउन काम गर्ने पनि उपमहासचिव गेवालीको तर्क रहेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले साना दलहरूसँग आफ्नो पक्षमा उभिन आग्रह गरेका छन्। जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीसँग सभापति देउवाले आफ्नो कितामा उभिन आग्रह गरेका हुन्। जनमतका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी र लोसपाका अध्यक्ष महन्त ठाकुरलाई आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएर सहयोग मागेका थिए। अचानक गठबन्धन भत्कियो, हामीलाई सहयोग गर्नुहोस्, सभापति देउवाले आग्रह गरेका थिए। यसले नयाँ गठबन्धन बहुमत पुर्याउँदैन। सभापति देउवाले कुनै पनि बेला आफूले बहुमत जुटाउने भएको साथ मागेका थिए। तर जनमतका अध्यक्ष राउतले सभापति देउवालाई भेकुताको धार्नेतिर नलाग्न सुझाव दिए। गठबन्धन बदलिरहँदा हामी जस्तो नयाँ र सानो शक्तिलाई गाह्रो भयो, राउतले भनेका थिए। तपाईले भेकुताको धार्नेतिर नलाग्नुहोला, उनले भनेका छन्। त्यो छलफलमा सहभागी एक नेताका अनुसार राउतले देउवालाई मुलुकलाई स्थिरताको खाँचो परेकाले सत्ताको खेल भन्दा पनि राजनीतिक स्थिरतातिर लाग्न आग्रह पनि गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष चौधरीले राउतकै जस्तो सुझाव दिँदै नेकपा एमालेसँग मिलेर सरकार बनाउन आग्रह गरे। तपाईले सानो दलहरू मिलाइरहनु र बोक्नु भन्दा पनि ओलीजीसँग कुरा गर्नुहोस्, अस्थिरताले हामी नयाँहरूको राम्रो सन्देश गएन, चौधरीले भनेका थिए। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै व्यवस्था जोगाउने जिम्मेवारी लिएकाहरूबाटै अहिलेको व्यवस्थामाथि संकट रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय तीनकुनेमा 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विगतमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाटै अहिले गणतन्त्रात्मक शासनलाई सक्ने काम भइरहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई भर्खर जन्मिएको बालकको रूपमा चित्रण गर्दै उनले प्रधानमन्त्री प्रचण्डले संघीयतालाई सक्ने काम गरिरहेको आरोप पनि लगाएका छन्। उनले अहिले सरकार बच्चाको खेल जस्तो गरेर बनाउने गिराउने काम भइरहेको पनि बताएका छन्। उनले कांग्रेस, कम्युनिस्ट, माओवादीहरू सबैको एउटै धर्म बनेको भ्रष्टाचार गर्नु रहेको बताएका छन्। उनले देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद नभएसम्म अस्थिरता कायम भइरहेको जिकिर पनि गरेका छन्। उनले आफ्नो पार्टी अरू पार्टी भन्दा उन्नत पार्टी भएकाले अरू पार्टीको पुच्छर नबन्ने दावी पनि गरेका छन्। भट्टराईले क्रान्तिको नेतृत्व गरेकाहरूले नै सरकारमा रहँदा पनि विकास हुन नसकेको भन्दै उनीहरूको भ्रष्टीकरण, परिवारवाद र नाङ्गो प्रकारको राज्यको दोहानले गर्दा जनतामा वितृष्णा उत्पन्न भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उनले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झनभन्दा झन आफूहरूको लागि अनुकूल बन्दै गएको बताएका छन्। उनले अहिले आन्दोलनका लागि ठिक वातावरण बनेको बताएका छन्। अहिलेको व्यवस्था नै असफल भइसकेको दावी गर्दै यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न नसकिने लिङदेनको भनाइ छ। आन्दोलन सुरुवात गरेर यहाँ आइपुग्दासम्म परिस्थिति झनभन्दा झन हाम्रो लागि अनुकूल बन्दै आएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ, उनले भनेका छन्। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछन् भन्ने कुरा जनतालाई लागेको दावी पनि गरेका छन्।
लोकगायक तथा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी उद्योगमा दर्ता भएको मुद्दा फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतमा कणेल विरुद्ध मुद्दा दर्ता गर्ने पीडित महिलाले नै फिर्ता लिएको स्रोतले जनाएको छ। इन्द्रेणी कार्यक्रमकै कलाकार तथा कर्मचारीका रूपमा काम गर्ने एक महिलाले आफूमाथि पटक पटक जबरजस्ती करणीको प्रयास भएको भन्दै कणेल विरुद्ध फागुन 13 गते आइतबार मुद्दा दर्ता गरेकी थिइन्। आफूलाई पटक पटक करणीको प्रयास गरिएको र महिलाकै कोठामा समेत पुगेर करणीको प्रयास भएको भन्दै ती महिलाले हदैसम्मको कारबाही र क्षतिपूर्तिको माग गर्दै कणेल विरुद्ध मुद्दा दर्ता गराएका थिइन्। अहिले भने ती पीडित महिलाले कणेलसँग आफ्नो कुरो मिलेको भन्दै मुद्दा फिर्ता लिएकी हुन्। पीडित महिलाले आफू विरुद्धको मुद्दा फिर्ता लिएपछि गायक कणेलले पनि ती महिला विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दर्ता गराएको गाली बेइज्जतीको मुद्दा समेत फिर्ता लिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछानेले सरकारमा नेतृत्व गर्नेछन्। उनी गृहमन्त्री श्रममा उपसभापति डीबी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठलाई पठाउने निर्णय गरेको हो। नयाँ सत्ता समीकरण बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन हतारिएको हो। शीर्ष नेताहरूको दौडधुप, दलहरूको नियमित आन्तरिक बैठक जारी रहेको र समीकरण अझै टुङ्गो लगाउन बाँकी रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान हतारिएको हो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई प्रहरीले पक्राउ गरेको छ। उनी मिटर ब्याज पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनीसहित 13 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले बालुवाटार वरपर प्रदर्शन गर्ने 4 महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको बताएका छन्। उनीहरूलाई प्रहरी बेत मालीगाउँमा राखिएको छ। संघर्ष समितिका प्रवक्ता निर्घ नवीनका अनुसार प्रहरीले पीडितलाई भिडकुटी मण्डपबाट निस्कन समेत रोक लगाएको थियो। हामीलाई निस्कन नदिएपछि उहाँहरूको नेतृत्वमा गएको टोलीले छुट्टै प्रदर्शन गर्ने भन्ने थियो उनले भने, तर प्रहरीले प्रदर्शन गर्नु अघि नै पक्राउ गर्यो। मिटर ब्याज पीडितले अध्यक्ष कुशवाहाको नेतृत्वमा सरकारी वार्ता टोलीसँग वार्ता गरिरहेको थियो, तर हालसम्म पटक पटक भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। अहिले सत्ता समीकरण फेरिएको अवस्थामा गृह मन्त्रालयमा राजनैतिक नेतृत्व रिक्त हुँदा वार्ता थप अनिश्चित बनेको छ। मन्त्रालयबाट सरकारी वार्ता टोलीको नेतृत्व शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव नारायण प्रसाद भट्टराईले गरेका छन्। सशस्त्र प्रहरीका डीएसपी उपेन्द्र बस्याल 21 फागुनमा मृत भेटिए। मोरङको धनपाल थान गाउँपालिका 3 स्थित सशस्त्रको सीमा सुरक्षा गुलामका प्रमुख 42 वर्षीय बस्यालले आत्महत्या गरेको अनुसन्धानको निष्कर्ष छ। पोस्टमार्टम गरेर उनको शव मोरङबाट पाल्पा पठाइएको सशस्त्र प्रहरी बल कोशी प्रदेशका डीआईजी अञ्जनी पोखरेलले जानकारी दिएका छन्। घटनास्थलमा डीएसपी बस्यालले छाडेको सुसाइड नोटबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सुसाइड नोटमा बस्यालले होस हवासमा आफ्नो प्राण त्याग गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। नोटमा उनले भनेका छन्, काम गर्न नसकेको र काम गर्न खोज्दा कानूनले अप्ठ्यारो पार्ने खतरा पो भयो उनले भनेका छन्। बदनियतपूर्व पवित्र संगठनलाई अप्ठ्यारो पार्न नखोजेको उल्लेख गर्दै बस्यालले लेखेका छन्, तर संगठनलाई आँच आउने कुरा भयो भने त बाँच्नुको अर्थ छैन, सरी चिफसाब सरी फ्रेन्ड्स भनेका छन्। पत्नीसँग क्षमा माग्दै उनले बच्चा राम्रोसँग हेर्न आग्रह गरेका छन्। उनले भनेका छन्, मैले जीवनमा तिमीलाई खुसी दिन सकिन, मेरो डेड बडीलाई पाल्पा रामदी पठाउनु। आत्महत्याबारे छानबिन गर्ने नाममा अनावश्यक प्रेसर नगर्न आग्रह गर्दै उनले प्रहरीलाई भनेका छन्। छानबिनको नाममा प्रेसर नदिनु। उनको नोटको अन्तिममा लेखिएको छ, सरी ब्याजमेन्ट मलाई झल्लु ठानेर नसम्झनु, गुड बाई भनेका छन्। पाल्पा घर भएका बस्याल कार्यालय परिषदको कोठाको सिलिङमा झुन्डिएको अवस्थामा फेला परेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहा सहित 16 जना पक्राउ परेका छन्। कुशवाहा सरकारसँगको वार्ता टोलीका संयोजक समेत रहेका छन्। पटक पटक सरकारसँग वार्ता भए पनि निष्कर्षमा भने पुग्न सकेका छैनन्। प्रदर्शनको क्रममा उनीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको गेट नम्बर 3 नजिकैबाट पक्राउ परेका संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिएका छन्। पीडितहरू पूर्व र पश्चिमबाट 23 दिन हिँडेर काठमाडौँ आएका थिए।
बागमती प्रदेश सरकारबाट नेपाली कांग्रेस बाहिरिएको छ। केन्द्रीय तहमा सत्ता समीकरण बदलिएसँगै प्रदेश सरकारको सत्ता समीकरणबाट कांग्रेस अलग भएको हो। सत्ता समीकरणबाट बाहिरिँदै कांग्रेसका 6 जना मन्त्रीले पदबाट राजीनामा दिएका छन्। कांग्रेसका 6 जना मन्त्रीले बुधबार अपराह्न मुख्यमन्त्री शालिग्राम जमकटेलाई सामूहिक रूपमा राजीनामा पत्र बुझाएका हुन्। जस अनुसार कांग्रेसबाट मन्त्री बनेका संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, उद्योग वाणिज्य तथा भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकार, स्वास्थ्य मन्त्री उत्तम जोशी, वन तथा वातावरण मन्त्री मसिना खड्का, संस्कृति पर्यटन तथा शहरी मन्त्री पुकार महर्जन र खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले पदबाट राजीनामा दिएका हुन्। फेसबुकको मातृ कम्पनी मेटाद्वारा सञ्चालित सामाजिक सञ्जालहरूमा एकसाथ समस्या देखिएको छ। मंगलबार रातिदेखि करिब 1 घण्टा मेटा प्लेटफर्ममा फेसबुक, इन्स्टाग्राम र थ्रेड्समा समस्या देखिएको हो। तीनवटै सामाजिक सञ्जालमा लगइन हुन सकेको थिएन भने प्रयोगकर्ताहरूले यसबारे अन्य सामाजिक सञ्जाल मार्फत तीव्र चासो व्यक्त गरेका थिए। डाउन डिरेक्टरमा रिपोर्टहरू सतहमा आउन थालेसँगै राति 9:15 बजेको आसपासमा फेसबुक र थ्रेड्स लोड भइरहेको देखिएको थिएन। यस्तै कैयौं प्रयोगकर्ताका इन्स्टाका फिडहरू पनि रिफ्रेस हुन सकेको थिएन। मेटाले समस्या आएको बताए पनि के भएको हो भनेर एकिन जानकारी भने दिएको छैन। हामी सचेत छौं कि प्रयोगकर्ताहरूलाई हाम्रा सेवाहरू प्रयोग गर्न समस्या भइरहेको छ। हामी अहिले यसमा काम गरिरहेका छौं। मेटाका प्रवक्ता इन्टी स्टोनले सोसल मिडिया साइट एक्समा भनेका छन्। उनले ट्वीटको केही बेरमा समस्या समाधान भएर सम्बन्धित सबै सोसियल साइटहरू सुचारू भएको जानकारी दिएका छन्। यसअघि सन् 2021मा फेसबुक, इन्स्टाग्राम र वाट्सएप 6 घण्टा भन्दा बढी समय अवरुद्ध भएको थियो। त्यस समयमा फेसबुक ब्याकबोन राउटहरूलाई कन्फिगरेसन परिवर्तन हुँदा समस्या आएको बताइएको थियो। कोशी प्रदेश सरकारले पहिचानको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेवाङको परिवारलाई 5 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले लाजेहाङको परिवार क्षतिपूर्ति स्वरूप यो रकम उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदले आन्दोलनका क्रममा घाइते भएकाहरूको छानबिनको लागि सीमित गठन गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय समेत गरेको सरकारका प्रवक्ता शमशेर राईले बताएका छन्। बैठकबाट कार्तिक 26 गते मोरङको उर्लाबारीमा भएको आगलागीमा परी घाइते भएकाहरूले झापा र मोरङमा गराएको उपचार खर्च पनि सरकारले नै बेहोर्ने निर्णय गरेको छ। मन्त्री परिषदले प्रदेश नियमावली बमोजिम पुष मसान्तपछि निर्णय गरिसक्नुपर्ने अबडण्डाको रकम सम्बन्धी सामाजिक विकास मन्त्रालयद्वारा प्रस्तावित एजेन्डालाई पास गरेको छ। मन्त्री परिषदबाट अन्तर प्रदेश खेलकुद प्रतियोगिताका लागि बजेटमा रकम अपुग भएकाले थप रकम निकासा गर्ने निर्णय समेत भएको छ। गोर्खामा सडक नै नभएको ठाउँमा पुल हालेको भन्दै अख्तियार अनुसन्धान आयोगले मुद्दा दायर गरेका 3 कर्मचारीले विशेष अदालतबाट सफाई पाएका छन्। गण्डकी प्रदेशको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका तत्कालीन सचिव इन्द्र प्रसाद मराहट्टा, प्रदेश सडक निर्देशनालयका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र पूर्वाधार विकास कार्यालयका सिनियर डिभिजन इन्जिनियर ओमराज ढुङ्गानाले सफाई पाएका हुन्। गोर्खा नगरपालिका वडा नम्बर 3 र सिरान्चोक गाउँपालिका 5 जोड्ने जरेबर स्थित दरौदी खोलामा बदनियतपूर्वक पुल हालिएको अभियोगमा उनीहरूमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सडक नै नभएको ठाउँमा 5 करोड 39 लाखमा निर्माण गरिएको 50 मिटर लामो पुल बनाइएको अभियोगमा अख्तियारले राज्यको सम्पत्तिको दुरुपयोग गरेको आरोप लगाएको थियो। खोला नै नभएको ठाउँमा पुल बनाएको भन्दै कर्मचारीमाथि अख्तियारले मुद्दा चलाउँदै सोही क्षेत्रबाट चुनाव जितेर मन्त्री बनेका तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयलाई भने अख्तियारले उन्मुक्ति दिएको थियो। कास्कीमा स्वरूप फेरिएका मोटरसाइकल चलाउन निषेध गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बुधबार एक सूचना जारी गरी स्वरूप फेरेर मोटरसाइकल चलाए कारबाही गरिने जनाएको हो। स्वरूप परिवर्तन गरी सवारी साधन चलाउँदा दुर्घटना हुने, चर्को आवाजले ध्वनि प्रदूषण हुने, बिरामी, वृद्ध वृद्धा, बालबालिका, विद्यार्थीहरू तथा संवेदनशील क्षेत्र, स्कुल तथा अस्पतालमा प्रत्यक्ष असर गर्ने गर्दछ, प्रहरीले सूचनामा भनेको छ। अटेरी गरेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कडा कारबाही हुने बेहोरा समेत कास्की प्रहरीले सूचना मार्फत सचेत गराएको छ। कास्की प्रहरीले गत भदौ 25 गतेदेखि स्वरूप फेरिएका मोटरसाइकल नियन्त्रणमा लिने अभियान चलाएको थियो।
9 महिना अघि भारतको बथानादेखि नेपालको विराटनगरसम्म सुरु भएको मालवाहक रेल सेवाले निरन्तरता नपाउँदा उद्योगीहरू निराश भएका छन्। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेपछि गएको जेठ 18 गते विराटनगरमा सामान ल्याएर फर्किएको रेल अझै नआएको हो। बथानादेखि विराटनगरसम्म रहेको एकीकृत भन्सार जाँच बिन्दु आईपीपीमा निर्माण भएको रेलवे कस्टम यार्डसम्म रेल चलेपछि धेरैमा उत्साह भएको थियो, तर आयातको लागत घटाउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको नेपाल भारत कार्गो रेल अहिले अल्पत्र बनेको छ। नेपालले भारतसँग गरेको ऋण सम्झौता बमोजिम सीमित मालसामान मात्र आयात गर्न पाएपछि रेल सञ्चालन अनिश्चित बनेको नेपाल उद्योग परिसंघ कोशी प्रदेशका अध्यक्ष पवन साराडाले बताएका छन्। पोल्यान्ड पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा प्रहरीले युवकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले रामेछाप उमाकुण्ठ नगरपालिका 6 घर भई हाल काठमाडौँ बालुवाटार बस्ने 26 वर्षीय गोविन्दा थापालाई पक्राउ गरेको हो। थापाले इन्द्रकुमार खवासलाई पोल्यान्ड पठाइदिन्छु भनी 3,70,000 रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको छ। भारतमा हालैका वर्षाहरूमा बलात्कारका घटना बढेका छन्। बेला बेलामा पर्यटक समेत बलात्कारमा परेका घटनाहरू पनि आइरहेका छन्। झारखण्डको दुम्कामा स्पेनबाट आएकी एक ब्राजिलियन पर्यटकको सामूहिक बलात्कार भएको छ। यस घटनामा प्रहरीले थप 5 जनालाई पक्राउ गरेको छ। यसअघि प्रहरीले 3 अभियुक्तलाई पक्राउ गरेर जेल चलान गरेको थियो। पीडित महिला पतिको साथमा मोटरसाइकल वर्ल्ड टुरमा निस्किएकी थिइन्। यस घटनामा प्रहार भएका अभियुक्तलाई पक्राउ गर्न प्रहरीले लगातार छापा मारिरहेको थियो। यस घटनामा प्रहरीले अहिलेसम्म 8 जना अभियुक्तलाई पक्राउ गरेको छ। सामूहिक बलात्कारको घटनापछि चिकित्सकीय र कानूनी प्रक्रिया पूरा गरेर ती महिला मोटरसाइकलमै नेपाल आएको बताइएको छ। पीडित र उनको श्रीमान ट्राभल्स ग्लावर हुन्। पीडित महिलाका पतिले इन्स्टाग्राममा स्पेनी भाषामा पोस्ट गरिएको एक भिडियोमा बताए अनुसार उनीहरूले गर्धनमा चक्कु तेर्साएर बलात्कार गरेका थिए, तर पछि सो भिडियो डिलिट गरिएको थियो। शुक्रबार राति जंगलमा क्याम्पिङ गरेर बसेको बेलामा सो घटना भएको थियो। बलात्कारको घटना भएको केही बेरपछि गस्तीमा आएको प्रहरीले उनीहरूलाई अस्पताल लगेका थिए। यो घटनाको पुष्टि प्रहरी र डाक्टर दुवैले गरेका थिए। अस्ट्रेलियाका नेताहरू र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन एसियानका सदस्यहरूले मेलबर्नमा आयोजित विशेष शिखर सम्मेलनपछि गाजामा तत्काल युद्धविरामको आह्वान गरेका छन्। एसियन र अस्ट्रेलियाले विशेष शिखर सम्मेलनको अन्त्यका लागि जारी विज्ञप्तिमा नेताहरूले गाजाको गम्भीर मानवीय अवस्थाबारे आफूहरूको साझा चिन्ता व्यक्त गर्दै तत्काल दिगो युद्धविरामका लागि आग्रह गरेका हुन्। सबै नागरिक तथा नागरिकहरूको प्रगतिका लागि पूर्वाधारमाथिको आक्रमणको निन्दा गर्दै युद्धले गर्दा गाजामा खाना, पानी र अन्य आधारभूत आवश्यकतामा पहुँचसहित मानवीय संकट अझै बल्झिँदै गएको उनीहरूले मेलबर्न घोषणामा उल्लेख गरेका छन्। सरकारले आउँदो जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपको तयारीका लागि 5 करोड रुपैयाँ विनियोजन गरेको छ। नेपाल क्रिकेट संघ क्यानले विश्वकपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको सहभागिताको तयारीका लागि सरकारबाट 5 करोड तयारी बजेट विनियोजन भएको जानकारी दिँदै सरकारलाई धन्यवाद दिएको छ। क्यानले आफ्नो फेसबुक पेजमा लेखेको छ, यस ऐतिहासिक कदमका लागि नेपाल सरकार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टंकलाल घिसिङ प्रति नेपाल क्रिकेट संघ क्यान हार्दिक आभार व्यक्त गर्दछ। सरकारको यो साथ र सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्वपूर्ण योगदान पुग्ने क्यानले स्पष्ट पारेको छ। आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली भएको छ। अरू धेरैजसो ठाउँमा मौसम सफा नै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली नै रहने मौसमविद गंगा नगरकोटीले जानकारी दिएका छन्। उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा मौसम बदली र उच्च भागमा हिमपातको सम्भावना भए पनि पानी भने नपर्ने मौसमविदले बताएका छन्। र समाचारको अन्त्यमा दिनहुँ बियर पिउनुहुन्छ, आउन सक्छ यस्ता समस्या, तपाईलाई जानकारी। नेपालमा मात्रै होइन विश्वभर नै धेरैले रुचाउने अल्कोहल पेय पदार्थ हो बियर। साथीभाइसँग दिनभरिको थकान मेट्न पनि पछिल्लो समय बियर पिउनेहरूको संख्या बढेको छ। नियमित बियर सेवनबारे कैयौं अध्ययन भएका छन्। केही अध्ययनले दिनहुँ बियर सेवन मुटुको लागि निकै फाइदाजनक भएको पनि बताएका छन्। तर सधैँ बियर पिउनु भनेको आफ्नो शरीरलाई रोगको घर बनाउनु हो। नियमित रूपमा बियर सेवन गर्नु भएको निश्चित खालको क्यान्सर, मुटु सम्बन्धी रोग, कलेजोको रोग निम्ताउनु हो अनि चाँडै काललाई निम्ता दिनु पनि हो। बियरमा धेरै मात्रामा क्यालोरी हुन्छ। 355 ml नियमित खालको बियरमा 153 क्यालोरी हुन्छ। यसको नियमित सेवनले तपाई मोटोपनको शिकार बन्न सक्नुहुनेछ। तौल कम गर्न खोजिरहेकाहरूका लागि त झन बियर सेवन घातक हुन सक्छ। हरेक पटक तपाईले बियर खाँदा यो सिधै लिभरमा पुग्छ। शरीरसँग रक्सी थुपारेर राख्ने क्षमता हुन्न। यसले समग्र फ्याट बर्निङ प्रक्रियालाई सुस्त पार्छ। लिभरले निश्चित मात्रामा मात्रै रक्सी ह्यान्डल गर्न सक्छ। दिनौं बियर पिउँदा यसले स्थायी क्षमता गराउन सक्छ। दैनिक बियर सेवन गर्दा डिहाइड्रेसनको शिकार भइनेछ। डिहाइड्रेसनका कारण छाला सम्बन्धी समस्याहरू पनि आउन सक्छ। यसको असर रोग प्रतिरोधात्मक क्षमतामा बढी देखिन्छ। नियमित रूपमा बियर पिउँदा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। बारम्बार स्वास्थ्य समस्या आइरहन्छ। यसले पाचन सम्बन्धी समस्या पनि निम्ताउन सक्छ। यसले क्रोनिक डिजिजको जोखिम पनि बढाउँछ। धेरै बियर पिउनु भनेको मधुमेह र उच्च रक्तचापलाई निम्ताउनु हो। यसको असर कलेजो र मृगौलालाई पनि देखिन्छ। सधैँ बियर पिउँदा मुख, गाला र घाँटीको क्यान्सरको खतरा निम्तिन सक्छ। कैयौं अनुसन्धानहरूले यो कुरा पनि देखाइसकेका छन्। नियमित बियरको सेवनले महिला र पुरुष दुवैमा अस्थायी खनिज घनत्व बढाउने गरेको एक अध्ययनले देखाएको छ। सधैँ बियर खाँदा निन्द्रामा पनि खलल उत्पन्न हुन सक्छ। रक्सीको मातले मस्तिष्कको दीर्घकालीन समस्या प्रभावित बनाउन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।